किन उहाँहरूले एउटा आफ्नो एउटा गरिमाई पोस्ट हो, इलेक्टेड मेम्बरहरू हो, हामीले नराम्रो भन्नु हुँदैन, किनभने जनताले भोट हालेर जिताएको हो नि त। हामीले विभिन्न प्रकारको कुरा गर्छौँ, चर्चा गर्छौँ, तर जनतालाई पनि त सोध्नु पर्यो, जनताको पनि त न्याय हुनु पर्यो। हो, करप्सनवादीहरू छ, तर जम्मै सभासद त करप्सन होइन नि, जम्मै सभासदले त आज घोटाला गरेको होइन नि। दुई चारजना यस्तो छ जुन चाहिँ अब घोटालामा लिप्त छ, त्यसलाई छोडेर अरू सभासदहरूलाई पनि हामीले मुज्नु उचित हुँदैन। अनि उहाँहरूको एउटा जुन एउटा गरिमाई पोस्ट छ, त्यो पोस्टलाई त्याग्नुलाई एउटा सरसल्लाह हुन्छ अघि अवश्य उहाँहरूले गर्नुहुन्छ, किनभने उहाँलाई पनि जातिको माया छ, यो भूमिको माया छ, यो माटोको माया छ अघि। त्यसले गर्दाखेरि उहाँहरूले अवश्य निर्णय लिन्छ, तर निर्णय लिनुभन्दा अगाडि उहाँहरूले पनि एउटा जुन एउटा यत्रो वर्ष उहाँहरूले जुन एउटा जनताको निम्ति केही गर्छु भनेर आएको र बिचैमा आज यो प्रकारको एउटा जुन एउटा असुविस्ता फेस हुँदैछ, अनि यसलाई पनि धेरै कुराहरू निगरानी राखेर उहाँले डिसिसन लिनुपर्ने छ। अनि हडबाजीमा कतिवटा कुराहरू गल्ती हुन्छ, होडबाजी लिनु हुँदैन। किनभने हेर्नुहोस्, पोस्ट मान्छेलाई हामीले कति ताल भन्यो त, पोस्ट छोड न, त्यो औदा छोड त, गोर्खाल्यान्डको लागि आऊ भने त आएन त, गरेन त, गर्नु सकेन त। त्यसले गर्दाखेरि आज धेरै कुरा, जस्तै मैले मेरो एरियाको सभासद थियो, अब मेरो डिसिसन हो, गर भने गऱ्यो होइन। अब अरूको आफ्नो आफ्नो डिसिसन, किनभने अहिलेसम्म मेरो सभासदले 5 कन्ची खाएन कसै, अनि उसले 5 कन्चीको काम पनि गरेन, किनभने त्यस्तो प्रकारको सेबोटाइज गरेर राखेको थियो। तर अब अरूको पनि आफ्नो आफ्नो एउटा जुन एउटा समस्या छ, अवश्य उहाँहरूले आफ्नो जातिको लागि सोच्छ नै, माटोको लागि सोच्छ, तर जातिको नाम र माटोको नाममा आफ्नो घोटाला बचाउनुलाई अनि घोटालाबाट बाँच्नुलाई चाहिँ जातिको लागि मैले समर्पित गरेँ भन्नु चाहिँ उचित होइन। अनि जो पनि आज सभासदहरू एकपट्टि भयो अर्कोपट्टि भयो, त्यसमा पनि कतिवटा असुविस्ता भयो होला, बिचराहरूलाई असुविस्ता भयो। यो विषयहरू बादमा उहाँहरूको मुखारबिन्दहरू सुनिन्छ। होइन, यो अहिले कन्फर्म भएको छैन। 360 करोड रुपियाँको यो म चर्चा पनि गर्न चाहदिनँ भोलिको दिनको कुरा। ल, thank you.